नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। यो पालिको यात्रा चाहिँ एकदम खास छ। हामी जाँदैछौँ मुक्तिनाथतर्फ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको दुवैको लागि पवित्र मानिने यो धाम हिमालको काखमा रहेको छ, समुद्र सतहदेखि 100 मिटर माथि। काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा पोखरा, बेनी, जोमसोम, कागबेनी हुँदै मुक्तिनाथसम्मको हुन्छ। पहिलो दिन हामी काठमाडौँबाट बिहान 7 बजे निस्किन्छौँ। पहिलो दिनको यात्रा भने गलेश्वर धामसम्मको करिब 9-10 घन्टाको यात्रा हुन्छ। बाटोमा त्रिशुली नदी, मनोकामना मन्दिर र मनमोहक पहाडहरूको दृश्य हेर्दै हामी साँझ 5 बजीतिर गलेश्वर धाम पुग्छौँ। काठमाडौँदेखि मुगलिङसम्मको बाटो मर्मत तथा नराम्रो भएकोले धेरै समय लाग्न सक्छ। मुगलिङ पछाडि ठुलो र राम्रो बाटो भएकोले सजिलै यात्रा गर्न सकिन्छ। गलेश्वर धाम पुग्दा सिमसिम पानी परिरहेको थियो। शान्त र सुन्दर देखिने धाम। हामी केही बेर त्यहीँ अल्मल्यौँ र त्यहाँबाट निस्क्यौँ। त्यो दिन हामी बेनीमै बस्यौँ। भोलिपल्ट बिहान 7 बजे बेनीबाट निस्किँदा अलिअलि चिसो भएको थियो। करिब 45 मिनटपछि हामी रूप्से झरनासम्म पुग्यौँ। एकछिन त्यता अल्मलिएर हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। धौलागिरी र अन्नपूर्ण हिम श्रृङ्खलाहरू बीच उड्दा लाग्थ्यो आकाशमै छौँ कि जस्तो। हिमालले वरिपरि घेरिरहेको थियो। जोमसोम पुग्दा चिसो अलि बढ्दै गयो र हामीलाई त्यहाँ स्वागत पनि गरियो। सुन्दर बजार मुस्ताङको ढोका थियो। फ्लाइटमा आउनेहरू भर्खरै त्यसतर्फ आइरहेका थिए। जोमसोमबाट करिब 1.5 घन्टामा मुक्तिनाथसम्म पुगिन्छ। बाटोमा काँडा नदी, सुक्खा हिमाली बन्दरगाह र रङ्गीन प्रार्थनाहरूका झन्डाहरू देख्दै हामी आनन्द मान्दै अगाडि बढिरहेकौँ। त्यसपछि हामी लाग्यौँ कालीगण्डकीको तीर कागबेनीतर्फ पितृहरूको श्राद्ध गर्नका लागि। करिब 1 घन्टा हामीले त्यहाँ आफ्नो कर्म गऱ्यौँ र त्यसपछि हामी मुक्तिनाथतर्फ अगाडि बढ्यौँ।
रानीबौवा गाउँ पुगेपछि मुक्तिनाथ मन्दिरको गेट देखिन्छ। त्यो क्षण साँच्चै नै अद्भुत थियो। त्यहाँ पुगेपछि मन कसरी हल्का हुन्छ, शब्दमा भन्नै गाह्रो छ। मुक्तिनाथ जहाँ 108 धाराहरू बगिरहेका छन्, जहाँ अग्नि र पानी एकै ठाउँमा मिल्छन्, छुट्टै अनुभव थियो।
बाबा, एकजनाले होइन, मलाई होइन, एउटा बुवाले के भन्नु थाहा? Very good, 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 very good, very good, good भन्नेले गोड भन्छ।
आठ धारामा सबैले नुहाए पछाडि हामी विष्णु भगवानको मन्दिरमा पुगेपछि सारा थकान, सारा कष्ट एकैचोटि नष्ट भयो जस्तो लाग्यो। त्यो दिन हामी करिब 8:30 बजे बिहान।
सकिन्छ।
बाट फर्किँदै गर्दा हामीहरू बिच बाटोबाट दुम्बा लेक गयौँ। त्यहाँ 5-10 मिनट अल्मलिएर त्यस पछाडि हामी फर्केर फेरि
राइस वाटर सिद्धियो, चार बाहिर राखेको छ।
यो चाहिँ मार्फा गाउँ हो। हामी एकछिन यहाँ बस्यौँ। घन्टा हामीहरू त्यहीँ अल्मलिएर त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्यौँ। भोलिपल्ट बागलुङ कालिका हुँदै बिन्दबासिनी मन्दिर, फेवाताल र पुम्दीकोट अनि केही बेर फेवातालमा अल्मलिएर अर्को दिन हामी काठमाडौँतर्फ लाग्यौँ। साथीहरू, यो मेरो यात्राको पहिलो भिडियो थियो।
लाइक, कमेन्ट र तथा सब्सक्राइब गरिदिनु होला। यसले मलाई थप प्रेरणा मिल्छ। जय मुक्तिनाथ। फेरि अर्को भिडियोमा भेटौँला।